नमस्कार सबैजनालाई। आज म तपाईहरुसँग एउटा सानो तर रमाइलो अनुभव बाँड्न चाहन्छु। यो अनुभव मेरो छोराको रहरबाट सुरु भएको हो। एक दिन उसले भन्यो, बाबा आज हामी होटलमा गएर नास्ता खाउँ न। सुरुमा त मलाई खासै आवश्यकता जस्तो लागेन, तर उसको उत्साह देखेर म पनि तयार भएँ। हामी बिहान बिहान नजिकैको एउटा होटलमा गयौँ। त्यहाँ पुग्दा वातावरण निकै सफा शान्त थियो।
कहाँ आएको? कुन होटल?
स्टाफहरू पनि निकै विनम्र र सहयोगी देखिन्थे। हामीले मेनु हेऱ्यौँ र छोराको मनपर्ने परिकार अर्डर गऱ्यौँ, जस्तै बर्गर, पिज्जा, अन्डा जस्ता तातो चिया।
हँ? कहाँ?
खाना आउँदा उसको अनुहारमा देखिएको खुसी साँच्चीकै अमूल्य थियो।
कुन ठाउँ छ?
उसले निकै रमाएर खान थाल्यो र बीचमा बीचमा मलाई पनि कस्तो लाग्छ, कस्तो छ भनेर सोधेँ।
होटल कहाँनिर?
मैले महसुस गरेँ, कहिलेकाहीँ साना कुराहरूले नै ठुलो खुसी दिन्छ।
खै त
त्यो दिन नास्ता केवल खाना मात्र थिएन, त्यो बुवा छोराबीचको मिठो समय थियो।
अरू के खाने?
हामी सँगै बसेर कुरा गऱ्यौँ, हाँस्यौँ र त्यो पललाई रमाइलो बनायौँ। दैनिक व्यस्त जीवनमा यस्ता क्षणहरू निकै महत्त्वपूर्ण हुन्छन् भन्ने महसुस भयो। अन्त्यमा म पनि भन्न चाहन्छु, हामीले आआफ्ना बालबालिका ससाना रहरहरूलाई महत्त्वपूर्ण दिनु आवश्यक पर्दछ, किनकि ती रहरहरू पुरा गर्न हामीले उनीहरूको मात्र होइन, आफ्नै मन पनि खुसी बाँड्छौँ। धन्यवाद। छोरो अलि चकचके भएर पनि होला सायद, उसमा घरमा बस्दा पनि धेरै चकचक गर्ने बानी र त्यस पछाडि कहिलेकाहीँ होटलमा जाउँ भन्ने, नास्ता खाउँ भन्ने रहर उसको साह्रै रहर भएको कारणले गर्दा उसलाई उसको इच्छा भएको कारणले गर्दा कहिलेकाहीँ होटलमा नास्ता खान असाध्यै मन पराउने भएकोले पिज्जा बर्गर साह्रै मनपर्छ उसलाई। त्यही भएर हामी चाहिँ अहिले पिज्जा बर्गर खाना र झोलमोमो खाइरहेको अवस्था छ। साथीहरूले, मेरो फ्यामिली, मेरो छोरो, मेरो श्रीमती। छोरो एकदमै उत्साहित छ, खुसी छ। अब होटलमा यताउता हेर्दा पनि अब धेरै मान्छेहरू भएको कारणले पनि खुसी छ। त्यसकारण कहिलेकाहीँ मसँग पोज खिच्ने, फोटो खिच्ने, रमाइलो कुरा गर्ने। बाँकी चाहिँ नास्ता खाइसकेपछि उसलाई फेरि घुम्न साह्रै रहर लाग्ने भएको हुनाले कहिले होटलमा तलमाथि, कहिले कता कहिले कता गरिरहेको अवस्था पनि छ। असाध्यै राम्रो छ, असाध्यै रमाइलो भयो। यो रमाइलो कहिलेकाहीँ गर्नुपर्ने आवश्यकता छ। केटाकेटीको रहर, फ्यामिलीको रहर, आफ्नो पनि रहर। त्यस कारणले आजको दिन जस रमाइलो भयो। सोफामा बसेर टक्क लाएर होइन, हाँस्दै खाँदै रमाइलो गर्दै जिन्दगी राम्रै हो जस्तो पनि लागिरहेको अवस्था देख्छु म मेरो छोरामा। कहिलेकाहीँ मम्मीसँग कुरा गर्दैछ, बर्गर रहर उसको साह्रै रहर, बाबु नखा भन्दा पनि खाइरहने,
खाना नअगाएर कति खायो यति खायो कि यति खायो कि 1500 एक्लै खायो क्या। के हो
नखान सकेर फेरि घर पनि लिइहाल्ने त्यो अवस्था छ।
के हो राम्रोसँग यता हेरेर।
यसै सन्दर्भमा अब जीवनका साना खुसीहरू नै वास्तवमा सबभन्दा ठुलो कुरा हुन् जस्तो लाग्छ। अब त्यो नास्ता केवल एउटा पेट भर्न माध्यम मात्र थियो, त्यो एउटा सम्बन्ध अझै गहिरो बनाउनको एक सुन्दर क्षण पनि थियो। कहिलेकाहीँ छोराको रहर फेरि मादल बजाउने रहर पनि हुन्छ, त्यही कारणले मादल पनि बजाइयो, सिक्ने प्रयासमा सिकिरहेको छ। अब सिक्ला नसिक्ला आफ्नो ठाउँमा छ। त्यस पछाडि यसै भिडियो मार्फत हामी फेरि चाहिँ आमाको मुख हेर्ने दिन, मेरो श्रीमतीको आमालाई अब मुख हेर्नुपर्छ भनेर बर्थडे केक चाहिँ काटिरहेको अवस्था छ। केटाकेटीले रहर होइन, केक खुवाउँदैछन्। ल मजाले साथीहरू पालो पालो सहित केक खुवाउने। यो केक खुवाउने मध्येमा सबैजनाले एक एक केक ल्याएको भए सायद आजको खाना नै केकमा हुन्थ्यो। अब यो एकजनाले मात्र ल्याएको कारणले गर्दा अब सायद नपुग्न अवस्था पनि लाग्छ, नपुग्ने अवस्था पनि हुनसक्छ।
त्यसरी मिलाएर खानुपर्छ है। त्यसपछि यात्रा हामी हाम्रो फोटोसुटमा आयौँ। अब के हाम्रा फोटोसुटहरू हुँदैछन् विभिन्न प्रकारका, विभिन्न डिजाइनमा अथवा विभिन्न पोजहरूमा। मेनु हेर्दैछ बाबुले, कहिले बर्गर काटिरहेको छ, पिज्जा काटिरहेको छ। अनि त्यही हो, रमाइलो छ र जिन्दगीमा रमाइलो गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। अनि